नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सरकारको नीति तथा कार्यक्रम संसदबाट पारित, प्रतिपक्षको विरोधका बीच संसद चलाएकोमा सभामुखको आलोचना। आयल निगमका पूर्व प्रबन्ध निर्देशक गोपालबहादुर खड्कालाई अकुत सम्पत्तिमा मुद्दा चलाए पनि जग्गा खरिद प्रकरणमा अख्तियार मौन, 2 वर्षदेखिको अनुसन्धान अझै टुङ्गिएन। 5 कक्षा नै नपढी वर्षेनी 4 लाख बालिकाले स्कुल छाड्दा पनि सरकारले सुधारको कार्यक्रम ल्याउनै सकेन। शिक्षा मन्त्रालय भन्छ, छात्रा शिक्षा कोषको 46 करोड खर्च गर्ने कार्यविधि छैन। डेडिकेटेड फिडर र ट्रंक लाइनबाट लिएको बिजुलीको अतिरिक्त शुल्क नतिर्ने व्यवसायीको धम्की, उद्योग बन्द गर्ने सम्मको चेतावनी। र आईसीसी एक दिवसीय पुरुष विश्वकप लिग 2 को पहिलो 8 सिरिज घोषणा, नेपालले घरेलु मैदानमा अमेरिका र ओमानसँग खेल्ने।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको होहल्ला र अवरोधका बीच प्रतिनिधि सभाबाट सरकारको नीति तथा कार्यक्रम पारित भएको छ। सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिलाई लिएर संसदमा हंगामा नै भयो।
नीति तथा कार्यक्रममा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन रोस्टममा पुगेका प्रधानमन्त्रीले सुरुमै कुण्ठा, आक्रोश र निन्छरो प्रश्नको जवाफ नदिने बताए।
आक्रोश, कुण्ठा र निम्छरा अभिव्यक्तिहरूको वास्ता नगरेर प्रश्नहरूको जवाफ प्रस्तुत गर्छु। मान्यज्यूहरूलाई म धेरै बहसमा जान चाहन्न। हामीले प्रश्न सोद्धाखेरि पनि प्रश्नको एउटा सीमा र मर्यादा हुनुपर्छ।
प्रधानमन्त्रीको अभिव्यक्तिमा शक्तिको उन्माद देखिएको भन्दै प्रमुख प्रतिपक्षी दलका सांसदहरूले उभिएर विरोध जनाए।
मान्यज्यूहरूलाई आफ्ना प्रश्नको जवाफ चाहिएको छ कि छैन म जान्न चाहन्छु। प्रश्नको जवाफ चाहिएको छ कि छैन?
संसदको गरिमा आज कायम गर्न सक्नु भएन। सभामुख महोदय, यसरी संसद चल्दैन, गरिमा कायम गर्न सक्नु भएन।
मैले मान्य सदस्यको संशोधनको विषय मात्रै
यसरी हामीलाई संविधानको पालन हुँदैन भन्ने आशंका व्यक्त गरेर हामीले संशोधनको प्रस्ताव दर्ता गरायौँ। सभामुख महोदयसँग आशा थियो कि संसदको गरिमा हुन्छ, प्रधानमन्त्रीसँग आशा थियो कि संसदको गरिमालाई कायम गर्नुहुन्छ भनेर प्रधानमन्त्रीबाट गरिमा कायम भएन, सभामुखले त्यो काम गराउन सक्नु भएन।
मैले मान्य सदस्यलाई आफ्नो संशोधन बारेमा बोल्न समय दिएको छु।
दुःख साथ भन्नुपर्छ, योभन्दा नराम्रो काम संसदीय अभ्यासमा हुन सक्दैन।
कांग्रेस सांसदहरूले आफ्नो सिटमा उभिएर विरोध जारी राखे। सदनको अवरोधका बीच सभामुख कृष्णबहादुर महराले नीति तथा कार्यक्रममाथि परेका संशोधन प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गरे। संशोधनकर्ता सांसदहरूले अवरोध खुलाएर सदन सुचारू भएपछि मात्र प्रस्ताव अघि बढाउन आग्रह गरे। तर सभामुख महराले संशोधनकर्ता अरू प्रतिपक्षी सांसदको आग्रहलाई पनि वास्ता नगरी सदनको कारबाही जारी राखे।
अहिले प्रमुख प्रतिपक्षी दल यहाँ उभिराखेको छ। यस्तो अवस्थामा यो संसदलाई केही छिनको लागि बन्द गरेर पनि यसमा समाधान निकाल्नु पर्नेमा जुन किसिमले चलेको छ, यो संसद सञ्चालनसँग म सहमत छैन।
संसद अलिकति एकदमै अव्यवस्थित छ र यस्तो विश्वमा कहीँ हुँदैन कि जस्तो मलाई फिल भइरहेछ। त्यही भएर म आफ्नो संशोधन फिर्ता लिने कि नलिने त्यो अहिले म भन्न सक्दैन। यो पहिला संसदलाई व्यवस्थित गर्नुहोस्।
प्रमुख प्रतिपक्षको अवरोधकै बीच सभामुख महराले निर्णयार्थ प्रस्तुत गरेको नीति तथा कार्यक्रम बहुमतले पारित भयो।
अब 2076-77 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्दछु।
सदनको तनावपूर्ण गतिविधिबाट सभामुख महरा हडबडाएको प्रष्टै देख्न सकिन्थ्यो।
सदस्यको बहुमत भएकाले 2046 वैशाख 20 गते शुक्रबार सम्माननीय राष्ट्रपति र सङ्घीय संसदको दुवै हुन्छ नि।
संसदीय व्यवस्थामा सदन प्रतिपक्षको र सरकार सत्ता पक्षको भन्ने मान्यता छ। तर प्रतिपक्षको अवरोधका बीच सरकारको नीति तथा कार्यक्रम पारित गराउने सभामुखको निर्णयले संसदीय परम्परामा नयाँ खालको विवाद थपिदिएको छ। कान्तिपुर समाचारका लागि डीपी उपाध्याय, काठमाडौँ।
यसअघि सांसदहरूका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले नीति तथा कार्यक्रम दूरगामी र कार्यान्वयन मैत्री नै भएको दावी गरेका थिए। प्रधानमन्त्री ओलीले कार्यान्वयन गर्न समय नै तोकेर नीति तथा कार्यक्रम ल्याएको बताए।
ढुङ्गो समातेर फ्याँको, जहाँ खस्छ त्यहाँ मैले लक्ष्य राखेको थिएँ, त्यही मेरो टार्गेट हो भन्ने होइन। टार्गेट निश्चित गरेर अनि हामी हान्छौँ। अर्थात् हामी विक्रम सम्वत 2100 सम्ममा कहाँ पुग्छौँ अथवा 43 इस्वी सन् 43 सम्ममा कहाँ पुग्छौँ।
राष्ट्रपतिको सम्बोधनमा मेरो सरकार भन्ने वाक्यांश भुलचुकमा नभई सुझबुझका साथ समावेश गरिएको उनले प्रश्न पारे। राष्ट्रपति सरकारको अभिभावक भएकाले मेरो सरकार भन्नु अनुचित नहुने प्रधानमन्त्री ओलीको भनाइ छ।
यो भुलचुकले परेको हो कि भन्नुभयो, भुलचुकले होइन, यो सुविचारित ढङ्गले जानी बुझिकन राखिएको र आवश्यक शब्दावली हो त्यो भन्दा। राजा महाराजाले मेरो भन्ने, जनताको प्रतिनिधिले अपनत्व नलिने। बेलायत हाम्रो मित्र राष्ट्र हो र बेलायतका महारानीको सम्बोधनलाई हामीले नेगेटिभ टिप्पणी गर्नु वाञ्छनीय हुँदैन। उहाँहरूको आफ्नो परम्परा छ, आफ्नो तरिका छ।
प्रधानमन्त्री ओलीले संविधान संशोधनको माग समय सापेक्ष हुनुपर्ने भन्दै यसलाई अनुचित ढंगबाट प्रहार नगर्न पनि आग्रह गरे।
संविधान संशोधन भनेको जुनसुकै मौसममा पनि गाउने गीत जस्तो भयो। अहिले पनि संविधान संशोधन, भरे पनि संविधान संशोधन, कुन विषयमा त्यो त छलफल गर्न सकिन्छ नि, बसेर छलफल गरौँ न, कुन कुन विषयमा गर्ने संविधान संशोधन, के के विषयमा गर्ने, के केमा आवश्यकता पर्यो, आवश्यकता परेका ठाउँमा यो पब्लिक कन्जम्सनका लागि सधैँ एउटा भन्ने कुरा जस्तो भयो।
त्यसअघि सत्तारूढ दल नेकपाकै अध्यक्ष समेत रहेका सांसद पुष्पकमल दाहालले नीति तथा कार्यक्रम महत्त्वपूर्ण र सकारात्मक भएको बताउँदै कार्यान्वयनमा जोड दिनुपर्ने बताएका थिए।
संसदमा आज प्रधानमन्त्रीको प्रस्तुति, विपक्षी कंग्रेसको प्रतिक्रिया र विरोधका बीच बैठक सञ्चालन गर्ने सभामुखको भूमिका कति स्वाभाविक हो? हाम्रा सहकर्मी नवराज पाण्डेले यही विषयमा संसद सचिवालयका पूर्व सचिव सोमबहादुर थापासँग कुराकानी गरेका छन्।
मङ्गलबारको सदनको कारबाहीलाई, यो गतिविधिलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
अब यसलाई दुई हिसाबले हेर्नुपर्ने हुन्छ। एउटा के हो भने सरकारको नीति तथा कार्यक्रम, अहिले सरकारको स्ट्रेन्थ हेर्ने हो भने त्यो चाहिँ पास हुँदैन भनेर कसैले चाहिँ नि अपेक्षा राख्नु हुँदैन, किनभने त्यो स्ट्रेन्थै दुई तिहाईको स्ट्रेन्थ छ, पास त भइहाल्थ्यो। जहाँसम्म चाहिँ नि प्रधानमन्त्रीजीले, सम्माननीय प्रधानमन्त्रीले जवाफ दिने क्रममा अब प्रतिपक्षी दलका चाहिने का प्रश्नहरू आएका, मान्यहरूबाट आएका प्रश्नहरूको सवालमा जुन शब्दहरू प्रयोग गर्नुभएको छ त्यो नगरे भए प्रधानमन्त्रीको हाइट अझ बढ्थ्यो। किनभने संसदीय व्यवस्था भनेको विपक्षी एक दलको भए पनि उसको कुराहरू सुन्ने धैर्यता राख्नुपर्छ र सरकारले जवाफ दिनुपर्छ, होइन?
यही प्रसङ्गमा चाहिँ जस्तै प्रधानमन्त्रीको अभिव्यक्ति र प्रमुख प्रतिपक्षी दलको व्यवहार, त्यो चाहिँ संसदीय अभ्यास अनुकूलको हो।
होइन, अब प्रतिपक्षको भूमिकालाई चाहिँ के भन्नुपर्छ भने प्रधानमन्त्रीको त्यो शब्दबाट बाहिर मैले मिडियामा हेरे अनुसार शब्दबाट उहाँहरूले केही कुराहरू जिज्ञासा राख्न खोज्नुभयो, होइन? मलाई त के लाग्छ भने अब प्रधानमन्त्रीले कुन हिसाबले त्यो बोल्नुभयो आफ्नो ठाउँमा छ, त्यो नबोलिदिया भए त्यो सिचुएसन आउँदैन थियो, प्रधानमन्त्रीलाई सहज हुन्थ्यो, सभामुखजीलाई पनि हाउस सञ्चालन स्वभाव हुन्थ्यो। यस्ता शब्दहरू चाहिँ भर्सक कसैलाई पनि, एक त समाजमा पनि कसैलाई चाहिँ आक्षेप लगाउने शब्द प्रयोग गर्नु राम्रो होइन, त्यो पनि यो देशको प्रधानमन्त्री, किन यो देशको प्रधानमन्त्रीले बोलेका कुराहरू भोलि नीतिका कुरा हुन्छ। यसलाई चाहिँ नि केपी ओली व्यक्ति विशेषको कुरा होइन, यो देशको प्रधानमन्त्रीले कार्यकारी प्रमुखले बोलेका कुरा हुन्छ, नीतिका कुरा हुन्छ। त्यस कारणले त्यसलाई पनि के भने विश्वले हेर्छ कि हामीले सबै राम्रो बनाउला, तर यहाँ त विश्व एजेन्सी अहिलेको त ग्लोबल भिलेजको कन्टेस्टमा सबैले हेरिरहेको हुन्छ क्या, त्यो ढङ्गले चाहिँ हामीले देखेनौँ।
सबैले यही बिचमा चाहिँ विपक्षीको अवरोधकै बीच, विपक्षी र होहल्ला गरिरहेकै बीच चाहिँ नीति कार्यक्रम पास गर्नुले के सङ्केत गर्छ?
होइन, दुईवटा कुरा, एउटा चाहिँ नि विपक्षीले नीति तथा कार्यक्रममा जुन विरोध गर्यो त्यसकै बावजुद पनि विरोध सँगसँगै विरोध गर्दा गर्दै पास भयो। अब त्यसलाई राम्रो के हुन्थ्यो मेरो व्यक्तिगत सोचमा भने, र पहिलेको पनि प्र्याक्टिस छ, अब त्यहाँ सम्मानीय प्रधानमन्त्रीलाई उभिरहन गाह्रो हुन्छ विभिन्न कारणले गर्दा। अब त्यो राखिरहनुभन्दा केही समय राखेर हाउसमा चाहिँ नि समन्वय ल्याउने हिसाबले भूमिका खेले भए सो मच सो बेटर।
हाउसको पर्फर्मेन्स पनि देखिन्थ्यो, सभामुखजीको पनि एउटा लिडरसिपको क्वालिटी अझ राम्रो देखिन्थ्यो। अब त्यहाँ चाहिँ विरोधका बावजुद यो नीति तथा कार्यक्रममा विरोध गर्नु विपक्षीले आफ्नो ठाउँमा छ, विपक्षीको धर्म पनि हो र यसलाई पास गराउँदाखेरि अलिकति चाहिँ नि साम्य वातावरणमा पास गरे भए राम्रो हुन्थ्यो, मेरो आफ्नो धारणा। सभामुखको भूमिकाको बारेमा एउटा कुरा के गर्छ भने सभामुख जस्तो सुकै कठिन अवस्था परे पनि, आँधीबेरी आए पनि, बाढी पहिरो आए पनि सभामुखजी चाहिँ नि एकदम शान्त भएर सिचुएसनलाई एनालिसिस गरेर डिसिजन गर्नुपर्छ भन्ने हुन्छ। अब यो घटना घटिसक्यो, अब पछिको लागि यो यस्तो चाहिँ नहोस् भन्ने अहिले शुभकामना दिनु चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
संसदका पूर्व सचिव सोमबहादुर थापासँग कुराकानी गर्दै नवराज पाण्डे। सर्वोच्च अदालतले नागरिकता वितरण सम्बन्धी गृह मन्त्रालयको परिपत्र कार्यान्वयन नगर्न फेरि अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवडा र सुषमा लता माथेमाको संयुक्त इजलासले जन्मका आधारमा नागरिकता लिएकाका सन्तानलाई वंशजका आधारमा नागरिकता दिने परिपत्र कार्यान्वयन नगर्न आज आदेश दिएको हो। यसअघि पहिला यस्तै आदेश दिएको सर्वोच्चले बीचैमा फुकुवा गरिदिएको थियो। अदालतबाट यसअघि भएका दुईवटा आदेशमा समानता नदेखिएको भन्दै आजको संयुक्त इजलासले पूर्ण इजलासमा पेश गर्न समेत भनेको छ।
नेपाल आयल निगमका पूर्व प्रबन्ध निर्देशक गोपालबहादुर खड्का विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अकुत सम्पत्ति कमाएको अभियोगमा भ्रष्टाचार मुद्दा त चलायो, तर निगमको इन्धन भण्डारणका लागि जग्गा खरिदमा भएको भ्रष्टाचार प्रकरणमा भने मुद्दा चलाएको छैन। खड्का लगायत जग्गा खरिद प्रकरणमा मुछिएका अरूलाई पनि कानुनी दायरामा ल्याउन ढिलाइ भइरहेको छ।
नेपाल आयल निगमको इन्धन भण्डारणका लागि चितवन, रूपन्देही, झापा र सर्लाहीमा जग्गा खरिद गर्दा 2 अर्ब 23 करोड रुपियाँ खर्च गरिएको थियो। जग्गा किन्दा प्रचलित मूल्यभन्दा 4 गुणासम्म बढी तिरेको संसदीय अध्ययनले देखाएको थियो। 2.25 अर्बको कारोबार गर्दा वास्तविक जग्गा धनीले 55 करोड 75 लाख मात्र पाएको र बाँकी बिचौलियासँग मिलेर निगमका तत्कालीन प्रबन्ध निर्देशक गोपालबहादुर खड्काले अपचलन गरेको संसदीय अध्ययनको ठहर थियो। 2074 भदौमै संसदीय समितिले अध्ययन सकेर अख्तियारलाई निर्देशन दिएकोमा अहिलेसम्म मुद्दा चलाइएको छैन।
आयल निगमले चाहेको खण्डमा मलाई लाग्छ धेरै जग्गाहरू छन् जुन ठाउँमा चाहिँ सार्वजनिक जग्गाहरू, सरकारको जग्गा, सरकारी जग्गा भन्छौँ सार्वजनिक भन्दा पनि, त्यस्तो जग्गामा चाहिँ उपयोग गर्नुपर्ने हो, त्यो चाहिँ उपयोग गरेन। त्यो चाहिँ करबरले किनेको जस्तो, रहरले किनेको जस्तो, पैसालाई मात्रै किनेको जस्तो देखियो कि पैसामै जोडेको छ, पैसा को को जोडेको छ भन्नु यहाँ अब अख्तियारले चाहिँ पत्ता नलागिकन मैले भन्नु चाहिँ औचित्य त होइन, होइन। तर के भन्दाखेरि यो ठुल्ठुलै मान्छेहरूको चाहिँ संलग्नता चाहिँ छ।
एक त सरकारी संस्थानले जग्गा प्राप्ति ऐन अनुसार अधिग्रहण गर्न सकिने हुँदाहुँदै खड्काले बोलपत्र प्रक्रियाबाट किनेका छन्। त्यसमाथि सिधै जग्गाधनीबाट नकिनेर बिचौलिया खडा गरिएको छ। कतिसम्म भने बोलपत्रमा एउटै कम्पनीका कर्मचारी मिलेर बोलपत्र पेश गरेका थिए। जस्तो कि झापामा 23 बिघा 3 गट्ठा जग्गा किन्दा समानान्तर निर्माण सेवा सञ्चालक निरज थपलिया र उनका दुई कर्मचारी कमल फैजू र हरि अधिकारीका नामबाट बोलपत्र पेश गरी थपलियाको नामबाट स्वीकृत गरिएको थियो। सबै स्थानको जग्गा यसै गरी सेटिङमा किनिएको थियो। तर अख्तियारले खड्का विरुद्ध गत पुसमा 18 करोड 66 लाख रुपियाँ अकुत सम्पत्ति आर्जनको मुद्दा चलाए पनि जग्गा खरिद प्रकरणको अनुसन्धान अझै टुङ्गाएको छैन।
खरिद प्रक्रियाको अनियमितता भएको भन्ने विषयमा आयोगमा उजुरी प्राप्त भएको र आयोगले त्यसलाई अनुसन्धान अगाडि बढाएको र अहिले चाहिँ आयोगले अनुसन्धान गरिरहेछ। अनि अनुसन्धानको विधि र प्रक्रिया सार्वजनिक गरिँदैन, त्यो अनुसन्धानको विधि र प्रक्रिया गोप्य हुन्छ। अनि अनुसन्धान निष्कर्षमा पुगेपछि अनि आयोगको निर्णय बमोजिम त्यसको नतिजा चाहिँ सार्वजनिक हुन्छ।
अख्तियारले गम्भीरतापूर्वक अनुसन्धान गरेमा जग्गा खरिद प्रकरणमा तत्कालीन प्रबन्ध निर्देशक खड्कासहित अन्य शक्तिशाली व्यक्ति पनि तानिनेछन्। गत वर्ष नै अख्तियारले करिब 200 जनासँग बयान लिएर अनुसन्धान समेत करिब टुङ्गाइएको हो। तर अझै मुद्दा दायर नगर्दा विभिन्न आशंका उठेका छन्।
राज्यको सबैभन्दा ध्यान जानुपर्ने कुराहरू हो र अख्तियार भनेको चाहिँ अब खालि नामको मात्रै अख्तियार हुनु भएन। र हाम्रो प्रतिवेदन एकचोटि चाहिँ उल्टाएर हेर्नु होला, पल्टाएर हेर्नुभयो भने मलाई लाग्छ उहाँहरूले चाहिँ जानुपर्ने बाटो प्रस्ट्याएको छ। हामीले कारवाही गर्नुपर्छ, यसलाई यो भ्रष्टाचार भएको छ, र यसको मूल्य र आधारहरू सबै हामीले दिएका छौँ। तर कुरा के हो भन्दाखेरि खालि हामीले दिएको प्रतिवेदन उप चाहिँ खालि त्यो धुलो मैलो चाहिँ लाग्ने जम्मा हुने मात्रै काम चाहिँ हुनु हुँदैन।
जुनसुकै तहका व्यक्ति परे पनि यति ठूलो अनियमितताका दोषीलाई अख्तियारले कानुनको कठघरामा उभ्याउन खुट्टा कमाउनु हुँदैन, अन्यथा प्रश्न अख्तियारतिरै तेर्सिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र हेमन्त कटुवालका साथ दीपक आचार्य, काठमाडौँ।
सर्वोच्च अदालतका दुई न्यायाधीशको इजलासले पनि पुँजीगत लाभकर प्रकरणमा एनसेलको पक्षमा आदेश दिएको छ। आज न्यायाधीशद्वय सपना मल्ल प्रधान र प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले अन्तरिम आदेश निरन्तर गरेको हो। यसअघि वैशाख 12 गते न्यायाधीश बमकुमार श्रेष्ठको एकल इजलासले एनसेलबाट तत्काल कर असुल नगर्न अन्तर्कालीन आदेश दिएको थियो। ठूला करदाता कार्यालयले वैशाख 3 गते पुँजीगत लाभकर र विलम्ब शुल्कसहित 62 अर्ब 63 करोड रुपियाँ कर निर्धारण गरी यसअघि तिरेको 39 अर्ब 6 करोड रुपियाँ एक साताभित्र तिर्न एनसेललाई पत्राचार गरेको थियो। त्यसपछि एनसेलले वैशाख 9 गते सरकारले बढी कर निर्धारण गरेको र आफूले 14 अर्ब 36 करोड 53 लाख रुपियाँ मात्र तिर्न सक्ने भन्दै रिट दायर गरेको थियो। 2072 सालमा 80% सेयर स्वामित्व किनबेच हुँदादेखि नै एनसेलले पुँजीगत लाभकर तिर्न अटेर गर्दै आएको छ। गत माघ 23 गते प्रधान न्यायाधीश सहितको इजलासले पुँजीगत लाभकर एनसेलले तिर्नै पर्ने फैसला गरेको थियो। पछिल्ला आदेशले भने सर्वोच्चकै फैसला कार्यान्वयन गर्न बाधा पुगेको छ।
2 नम्बर प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले शपथ खाए लगत्तै सुशासन र पारदर्शिता आफ्नो पहिलो प्राथमिकता रहेको प्रतिबद्धता जनाएका थिए। तर राउत नेतृत्वको 13 सदस्यीय मन्त्रीमण्डल मध्ये प्रदेश 2 का 4 जना मन्त्रीले अहिलेसम्म आफ्नो सम्पत्ति विवरण प्रदेशसभा सचिवालयमा बुझाएकै छैनन्। प्रदेशसभा सदस्य र स्थानीय तहका धेरै जनप्रतिनिधिले पनि सम्पत्ति विवरण बुझाउन आवश्यक नै ठानेका छैनन्।
चालु आर्थिक वर्ष सुरु भएको झण्डै 10 महिना हुन लागे पनि प्रदेश 2 का आर्थिक मामिला मन्त्री विजय यादव र सामाजिक विकास मन्त्री नवलकिशोर शाहले अहिलेसम्म सम्पत्ति विवरण बुझाएका छैनन्। मन्त्रालयका सचिवलाई कुटेको र आफ्ना दाजुलाई 23वटा योजना दिएका मन्त्री विजय यादव र कर्मचारीलाई गाली बेइज्जती गर्नुका साथै स्वास्थ्य सेवाका 70 करोड भन्दा बढी बजेट आफ्नो निर्वाचन क्षेत्रको विद्यालयमा रकमान्तरण गरेर चौतर्फी आलोचित भएका मन्त्री नवलकिशोर शाहले सम्पत्ति विवरण बुझाउन कुनै आवश्यकता नै ठानेका छैनन्।
यो सम्पत्तिको विवरण नबुझाउनु यो नियतमा खोट हो। किनभने भोलि गएर त्यसले भ्रष्टाचार गर्यो भने, अनियमितता गर्यो भने, जनताको पैसा खान खोज्यो भने या खाएको छ भने त्यो कसरी थाहा पाउने? तसर्थ त्यो अविलम्ब बुझाउनुपर्छ र सम्बन्धित निकायले तुरुन्त कारबाही गर्नुपर्छ।
मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतका अनुसार भूमि व्यवस्था, कृषि तथा सहकारी राज्य मन्त्री योगेन्द्र राय यादव र उद्योग, वन तथा पर्यटन राज्य मन्त्री सुरेश मण्डल पनि सम्पत्ति विवरण नबुझाउने सूचीमा छन्। मुख्यमन्त्री लालबाबु राउतको मन्त्रीमण्डल बाहेक 94 जना प्रदेशसभा सदस्यमध्ये 18 जना प्रदेशसभा सदस्यले पनि संसद नियमावलीलाई वास्तै गरेका छैनन्। हरेक वर्ष सम्पत्ति विवरण नबुझाउँदा 5000 जरिवाना तिर्नुपर्छ, तैपनि सांसद र मन्त्रीले नियम पालना गरेका छैनन्।
यसमा सचिवालयले केही गर्दैन। यसमा जे होस् कहीँ न कहीँबाट हामीलाई यो आर्थिक वर्ष सकुन्जेलसम्म माग्छ, सायद सतर्कता केन्द्रले माग्ला, कसले दिएको छैन। उहाँले कानुनी प्रावधान एउटा छ, 5000 दण्ड गर्न सक्छ उहाँहरूलाई।
आर्थिक वर्ष सुरु भएको 60 दिनभित्र सम्पत्ति विवरण बुझाउन सुशासन ऐनले भने पनि प्रदेश 2 का 136 स्थानीय तहमध्ये 50वटा स्थानीय तहका जनप्रतिनिधिले पनि सम्पत्ति विवरण बुझाएकै छैनन्। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको तथ्याङ्क अनुसार धनुषा, सप्तरी र सिराहा बाहेकका 5वटा जिल्ला समन्वय समितिका पदाधिकारी पनि सम्पत्ति विवरण नबुझाउने सूचीमा परेका छन्।
म कानुन पालन कसरी गरौँ यो प्रवृत्ति छैन। म कानुन कसरी मिच्न सक्छु र कानुन मिचेर यहाँ आफूलाई बलियो साबित गर्न सक्ने प्रवृत्ति चाहिँ छ समाजमा। त्यो तपाईँको एक दुई दिनमा नाश नै होइन। यसको लागि सचेतना कार्यक्रम ल्याउनु, यसको लागि जनतालाई चेतनशील बनाउनु पर्छ जसले यी कानुन मिचेहाहरूलाई सजाय गर्न सकोस्।
एकातर्फ विकास निर्माणका फुटकर योजनाको नाममा अनियमितता बढ्दो छ भने अर्कोतर्फ प्रदेश 2 का मन्त्री, सांसद र जनप्रतिनिधिमा संसदीय नियमावली र सुशासन ऐन विपरीत सम्पत्ति विवरण लुकाउने प्रवृत्ति पनि हावी छ।
यस्तो अवस्थामा मुख्यमन्त्री लालबाबु राउतले भ्रष्टाचारलाई शून्य सहनशीलतामा झार्ने जनता समक्ष खुला मञ्चमा गरेको प्रतिबद्धता कसरी पूरा होला? मन्त्री र जनप्रतिनिधिहरूको सम्पत्ति सार्वजनिक गर्नुपर्ने प्रावधान छ, तर सूचना माग्नलाई पनि यहाँ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा निवेदन दर्ता गराउनु पर्ने बाध्यता रहेको छ। यस्तो अवस्थामा सरकारको पारदर्शितामाथि नै गम्भीर प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
सरकारले विपन्न वर्गका छात्रालाई माध्यमिक शिक्षासम्मको पहुँच सुनिश्चित गर्ने उद्देश्यले छात्रा शिक्षा कोष स्थापना गरेको 1.5 दशक भयो। त्यो कोषमा 46 करोड रुपियाँभन्दा बढी रकम जम्मा भइसकेको छ। तर शिक्षा मन्त्रालयले कार्यविधि नबनाएकाले अहिलेसम्म कोषको रकम 1 रुपियाँ पनि खर्च भएको छैन।
शिक्षा मन्त्रालयले विपन्न वर्गका छात्रालाई लक्षित गरी 2061 सालमा छात्रा शिक्षा कोष खडा गरेको थियो। आर्थिक अभावकै कारण छात्राहरू शिक्षाबाट वञ्चित हुने अवस्थाको अन्त्य गर्न भन्दै स्थापना गरिएको कोषमा मन्त्रालयले वार्षिक 2 करोड रुपियाँ जम्मा गर्दै आएको छ र कोषमा 46 करोड रुपियाँ जम्मा भइसकेको छ। तर कोषबाट अहिलेसम्म एकजना बालिका पनि लाभान्वित भएका छैनन्, किनभने स्थापनाको 15 वर्ष पुग्दा पनि मन्त्रालयले कोष कार्यान्वयनमै ल्याएको छैन। कोषको प्रयोग कसरी गर्ने भन्ने मन्त्रालय नै अलमलमा छ।
छात्राहरूलाई शिक्षाको अवसर सुनिश्चित गर्ने प्रयोजनबाट उनीहरूलाई विशेष प्रकारको सुविधाहरू उपलब्ध गराउने, इन्टरभेन गर्ने, विपन्न पछाडि परेका वर्गहरूको त्यसको छात्राहरूलाई विद्यालय ल्याउने र टिकाइराख्ने प्रयोजनको लागि यो कोषको लागि स्थापना गर्ने भनेर बजेट हरेक वर्ष छुट्याउँदै आइएको छ। बजेट छुट्टिएको बजेट सङ्ग्रहित भएर बसेको पनि छ, तर कोष कसरी परिचालन गर्ने भन्ने कार्यविधि नबनेको अवस्था थियो।
कोषको रकम उपयोग गर्न संसदको सार्वजनिक लेखा समितिले मन्त्रालयलाई 4 वर्षअघि निर्देशन पनि दिएको थियो। महालेखा परीक्षकको प्रतिवेदनले कोषको रकम उपयोग गर्नुपर्ने औँल्याउँदै आएको छ। तर मन्त्रालयको व्यवस्थाले एकातिर ठूलो रकम उपयोगविहीन छ भने अर्कोतिर लक्षित बालिका छात्रवृत्ति पाउनबाट वञ्चित भएका छन्।
प्रयोगमा नल्याउनु त जनतालाई ढाँट्नु हो। महिला शिक्षा दिएको छ, छात्रा शिक्षा दिए, छात्रालाई शिक्षाका लागि हामीहरू व्यवस्था गरेका छौँ भनेर सरकारले विदेशीलाई देखाउन, दात्री निकायलाई देखाउन र जनतालाई ढाँट्नमा मात्रै प्रयोग भएको देखिन्छ अहिलेसम्म। त्यसले गर्दा गरिबप्रति सरकारको जवाबदेहिता देखिएन, गरिबका छोराछोरीलाई पढाउने उसको मनसाय देखिएन, व्यवहारमा तर घोषणामा उसले गरेको देखिन्छ, जुन दुर्भाग्यपूर्ण मानिन्छ।
प्राथमिक तहमा विद्यार्थी भर्ना दर 97% पुगे पनि गरिबी लगायतका कारण करिब 4 लाख बालिका 5 कक्षा पनि पुरा पढ्न नपाई बीचमै स्कुल छोड्नु परेको छ। ती बालिकालाई विद्यालय फकाउने र टिकाउने जिम्मेवारी बोकेको मन्त्रालय भने भएको रकम पनि प्रयोग नगरी विभिन्न बहानाबाजी गर्दैछ। बालिकाको शिक्षाप्रति योभन्दा संवेदनहीनता अर्को के हुन सक्छ? कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
उद्योगी व्यवसायीले डेडिकेटेड फिडर र ट्रंक लाइनबाट लिएको विद्युत बापत अतिरिक्त शुल्क नतिर्ने धम्की दिएका छन्। उद्योगी व्यवसायका तीनवटा संस्था उद्योग वाणिज्य महासंघ, उद्योग परिसंघ र चेम्बर अफ कमर्सले आज संयुक्त रूपमा पत्रकार सम्मेलन गरी विद्युत प्राधिकरणले गैर कानुनी रूपमा महसुल निर्धारण गरेको भन्दै अतिरिक्त महसुल नतिर्ने घोषणा गरेका हुन्। प्राधिकरणले केही दिन पहिले डेडिकेटेड फिडर र ट्रंक लाइनबाट विद्युत लिएका उद्योगीले 2073 भदौदेखि अतिरिक्त महसुल बुझाउनु पर्ने पत्र पठाएको थियो। प्राधिकरणको पत्रले औद्योगिक क्षेत्रलाई नै हतोत्साही बनाएको भन्दै उद्योगी व्यवसायीले अतिरिक्त महसुल तिर्नु परे उद्योग नै बन्द गर्ने सम्मको चेतावनी दिएका छन्।
मात्र होइन कि अहिले अरू उद्योगहरू जस्तै पर्यटन उद्योगहरूमा ठुल्ठुला स्टार होटलहरूमा पनि उनीहरूले जुन 73 सालदेखि चाहिँ बढाएको जुन शुल्क छ त्यो चाहिँ अहिले आएर चाहिँ बिलिङहरू आइरहेको छ, जब उहाँहरूलाई थाहा पनि छैन कि 73 सालमा बढेको छ भनेर। त्यो कुन कस्तो किसिमको चाहिँ अवस्था र कस्तो जायजपन हो भन्ने कुरा चाहिँ हामीले सोच्न पनि सक्दैनौँ।
प्राधिकरणले डेडिकेटेड फिडरबाट विद्युत लिन छाडेका उद्योगीलाई पनि अतिरिक्त महसुल सहितको पत्र पठाएको उद्योगीको भनाइ छ। डेडिकेटेड फिडर र ट्रंक लाइनबाट विद्युत सेवा लिने औद्योगिक, व्यापारिक र गैर व्यापारिक वर्गका ग्राहकले मासिक सेवा शुल्क, डिमान्ड शुल्क र एनर्जी शुल्क बुझाउनु पर्ने नियम छ। डेडिकेटेड फिडरबाट 231 र ट्रंक लाइनबाट 67 ग्राहकले विद्युत सेवा लिँदै आएका छन्।
सरकारले चीनका सामुद्रिक र सुक्खा बन्दरगाह प्रयोग सम्बन्धमा छलफल गर्न विशेषज्ञ सहितको टोली चीन पठाउने तयारी गरेको छ। सरकारले वाणिज्य मन्त्रालयका सहसचिवको नेतृत्वमा एउटा टोली चीन पठाउने तयारी गरेको हो। त्यो टोलीले बन्दरगाहबाट सामान छुटाउने प्रक्रिया, आवश्यक कागजात, ढुवानी खर्च, दूरी र बन्दरगाहबाट नेपालसम्म आउन लाग्ने समय बारेमा अध्ययन गर्ने वाणिज्य सचिव केदार बहादुर अधिकारीले जानकारी दिएका छन्।
तपाईँको सबैभन्दा महँगो छ भनिएको छ। लगभग अब रिपोर्ट छैन, कुनै रिपोर्टमा $1800 पनि भनेको छ, कुनै रिपोर्टमा $2500 पनि भनेको छ पर कन्टेनर, कुनैमा 1700 पनि भनेको छ। अब आधिकारिक चाहिँ छैन। त्यो मतलब चाहिँ हामीलाई चाहिँ हामी यो रिजनको सबैभन्दा महँगो ट्रान्जिट कस्ट भएको चाहिँ मुलुकको रूपमा भएको हुनाले हामीलाई त्यो ट्रान्जिट कस्ट कम्पिटिटिभनेस पनि अब हामीलाई प्राप्त हुने अवस्था हुन्छ। त्यस हिसाबले हामीले फर्दर नेगोसिएसन पनि गर्न सक्छौँ। सिपिङ लाइनहरूको इफिसियन्सी त्यहाँको के छ त्यो बुझेर त्यो हिसाबमा हामीले उहाँहरूसित पनि कुरा गरेर नेपालमा पनि उहाँहरूको त्यो सिपिङ लाइन आउन सक्दो रहेछ यो एरियाबाट भने हामी त्यो पनि कुराहरू गर्छौँ।
नेपाल र चीनबीच 3 वर्ष पहिले भएको पारवहन यातायात सम्झौता कार्यान्वयनका लागि एक साता अघि दुई देशका राष्ट्रपतिको उपस्थितिमा प्रोटोकलमा हस्ताक्षर भएको थियो। प्रोटोकल अनुसार नेपालले चीनका सबै बन्दरगाह प्रयोग गर्न पाउने भए पनि पहिलो चरणमा तियानजेन, सेन्जेन, लियानयुगाङ र झाङनियाङ सामुद्रिक बन्दरगाह प्रयोग गर्ने तयारी छ। ती बन्दरगाह प्रयोगका लागि रसुवा, कोदारी र यारीका अलावा किमाथाङका नेचुङ र ओलाङचुङगोलालाई अन्तर्राष्ट्रिय नाकाको रूपमा सञ्चालन गरिने मन्त्रालयको भनाइ छ।
बचत तथा ऋणको कारोबार गर्ने 5 करोड रुपियाँ भन्दा बढी बचत तथा ऋणको कारोबार गर्ने सहकारीले एक वर्षभित्र एकीकृत व्यवस्थापन सूचना प्रणाली कोपोमिसमा आबद्ध हुनुपर्ने भएको छ। सरकारले सहकारी नियमावली मार्फत कोपोमिसमा आबद्ध हुनुपर्ने व्यवस्था गरेको हो। कोपोमिसमा दर्ताका लागि 1 करोड रुपियाँ भन्दा कमको बचत तथा ऋण कारोबार गर्ने संस्थाले पनि 3 वर्षको समय पाउनेछन्। भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले आज पत्रकार सम्मेलन गरी अब सहकारी नै पछि ऋण लिएर नतिर्ने ऋणीलाई कालो सूचीमा राख्ने व्यवस्था गरिएको जानकारी दिएको छ। नवगठित समाजवादी पार्टी नेपालले तत्काल सरकारबाट फिर्ता नहुने स्पष्ट पारेको छ। पार्टी एकतापछि आज बसेको केन्द्रीय समितिको पहिलो बैठकले समाजवादी पार्टी नेपालकै नाममा दल दर्ता गर्ने निर्णय पनि गरेको छ। पार्टीका सहअध्यक्ष राजेन्द्र श्रेष्ठले सरकारबाट बाहिरिने विषयमा छलफल नै नभएको बताए। संविधान संशोधन लगायतका पार्टीका मागहरू सम्बोधनकै प्रक्रियामा रहेको उनको भनाइ छ।
अन्डरस्ट्यान्डिङ भित्री कुरा के थियो भने हाम्रो चाहिँ यो नीति र कार्यक्रम मार्फत हाम्रो जुन 26वटा मागहरू थिए, 26वटा माग चाहिँ त्यहाँबाट पुरा गर्ने नीति कार्यक्रम मार्फत जो चाहिँ अब सरकारले नै गर्न सक्छ। दोस्रो चाहिँ अब संविधान संशोधनको माग गरिरहेको मध्ये कतिपय कुराहरू हामी कानुनद्वारा नै सम्बोधन गरिदिन्छौँ भनेर उहाँहरूले भनेका थिए। अब जस अनुसार चाहिँ अब मौलिक हक सम्बन्धी कानुनहरू 16वटा बन्यो र त्यसपछि पुरानो एकात्मक कानुनहरूलाई सङ्घीय कानुनमा रूपान्तरित गर्ने सन्दर्भमा संशोधनहरू भए, झन्डै पुग नपुग 300 को हाराहारीमा त्यो पनि संशोधन भएको छ। अब त्यस मार्फत पनि हाम्रा केही मागहरू सम्बोधन भएका छन्।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, तरकारीको मूल्य अचक्कले किन बढेको होला? ए बिचौलिया हाबी भएर, बी अनुगमन नभएर र सी आपूर्ति नै कम भएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए बिचौलिया हाबी भएरमा 36%, बी अनुगमन नभएरमा 33% र सी आपूर्ति नै कम भएरमा 31% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
छात्रा शिक्षा कोषको रकम 15 वर्षदेखि किन खर्चै हुन नसकेको होला? ए ध्यानै नदिएर, बी प्राथमिकतामा नपरेर र सी सरोकारवाला जागरुक नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज।
जनताको आवाज।
स्थानीय तहमा जननिर्वाचित प्रतिनिधि चुनिएर आएको पनि 2 वर्ष पुग्ने आँटेको छ। यसै सन्दर्भमा आज हामीले इटहरी उपमहानगरपालिकामा सेवा लिन आएका सेवाग्राहीलाई सोधेका छौँ, यहाँबाट प्रवाह हुने सेवा सुविधा कस्तो छ?
कर्मचारीहरू सबै फेरबदल भएर नयाँ नयाँ आइरहेको छ, 2 महिना 3 महिना पनि नटिकिरहेको अवस्थामा चाहिँ हामीलाई चाहिँ सेवाग्राहीको हिसाबले काम गर्नलाई अत्यन्तै गाह्रो छ। 2 महिनासम्म एउटा कर्मचारीसँग काम लियो, त्यस पछाडि अर्को कर्मचारी आउँछ, उहाँ उसँग हामीले काम लिनलाई तपाईँको चिन्नलाई पनि धेरै गाह्रो हुन्छ।
यो पोखरीको वरिपरि चाहिँ नि यहाँ आएका मान्छे घुम्नु परेको छ, एकै साइडमा भयो, एक ठाउँमा उहाँ गयो एउटा लिएर त्यो कागज दिएर यहाँ ओर आयो, एकै लाइनमा गरिदिएको भए सजिलो हुन्थ्यो होला जनतालाई।
कर्मचारीहरू नहुने, सानो सानो काम लिएर आउँदा पनि सानो सानो कुराहरूमा गरौँला न भन्दै राख्ने, तर भनौँ न चिनजानको लागि भनौँ अरूहरूलाई चाहिँ बढी प्राथमिकता दिएको रहेछ। खासमा सेवाग्राहीहरूले चाहिँ एकदम भनौँ न सानो सानो कुराहरूको लागि पनि धेरै अल्झिरहनु पर्ने अवस्था छ।
जनप्रतिनिधिहरू चाहिँ भएर पनि अब विकास निर्माणहरू लिएर बाटोहरू चाहिँ नि अलिक अब छिटो छैटो रूपमा हुनुपर्ने ढिलासुस्ती भइरहेको देखिन्छ।
वरिपरि सरसफाइ गर्दाखेरि तलको चाहिँ नि अलिकति घर हेरी हेरी पैसा लिने हुँदाखेरि चाहिँ अलिकति नगरपालिकाबाट जनतालाई चाहिँ अलिकति मारा परेको चाहिँ देखिन्छ।
एउटा काम लिन जानु भने दिउँ दिन दुध धाउँछन्, यस्तो प्रतिनिधिलाई भन्दा जनप्रतिनिधि गए यसो गर्दै भन्न उहाँहरूको आवाज उठाउन सक्नुहुन्न।
विकास निर्माणको क्रममा चाहिँ हेर्नु सुस्त दुरुस्त आए जस्तो लाग्दैन, किनकि होइन अब जस्तो भाषण हुन्छ त्यस्तो काम त भएको छैन नि त होइन।
जनप्रतिनिधि र कर्मचारीबीच तालमेल मिलाएर सेवाग्राहीलाई चुस्त दुरुस्त रूपमा सेवा प्रवाह गर्नुपर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटहरी, सुनसरी।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले एक दिवसीय पुरुष विश्वकप लिग 2 को पहिलो 8 सिरिज आज घोषणा गरेको छ। जसअनुसार नेपालले अमेरिका र ओमान विरुद्धको पहिलो सिरिज घरेलु मैदानमा खेल्ने भएको छ। आईसीसी वरीयतामा 14 देखि 20 स्थानमा रहेका टिमलाई 36वटा एक दिवसीय खेल पुर्याउन लिग 2 को खेल तालिका सार्वजनिक गरिएको। सन् 2023मा भारतमा हुने विश्वकपको छनौटका रूपमा रहेको लिग 2 आगामी अगस्तदेखि सुरु हुनेछ। नेपालले पहिलो चरणमा फेब्रुअरी 5 देखि 12 सम्म त्रिवी मैदानमा अमेरिका र ओमानसँग खेल्नेछ। दोस्रो सिरिजमा नामिबिया र स्कटल्यान्डसँग नामिबियामा तथा तेस्रो सिरिजमा पपुवा न्युगिनी र युएईसँग पपुवा न्युगिनीको मैदानमा खेल्नेछ। नेपालले 2021 को जनवरीमा ओमान र अमेरिका, सोही वर्षको फेब्रुअरीमा युएई र पपुवा न्युगिनी, अगस्तमा अमेरिका र ओमान, नोभेम्बरमा नामिबिया र स्कटल्यान्ड तथा 2022 को जनवरीमा युएई र पपुवा न्युगिनीसँग खेल्नेछ। शीर्ष 3 टोलीले विश्वकप छनौट 2022मा स्थान बनाउनेछन्। अरू 4 टिमले विश्वकप छनौटको प्लेअफ खेल्नुपर्नेछ। मनमोहन मेमोरियल अन्डर 16 क्रिकेट प्रतियोगिताको उपाधि प्रदेश 2ले जितेको छ। किर्तिपुर क्रिकेट मैदानमा आज भएको फाइनलमा प्रदेश 2ले सुदूरपश्चिम प्रदेशलाई 4 विकेटले हरायो। टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 134 रनको लक्ष्य दिएको थियो। उसका 4 खेलाडी मात्र दोहोरो अङ्क जोड्न सके। सुभाष अयर 47, सन्दीप विष्टले 28 र आशिष भट्टले 21 रन बनाए। प्रदेश 2 का विशाल पटेल र निखिल सिंहले 3-3 विकेट हात पारे। प्रदेश 2ले 26 ओभर 3 बलमा 6 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। उसको जितमा रोहन विकले 36, शेख इमरानले 14, निखिल सिंहले 27 र विशाल पटेलले 28 रन बनाए। प्रतियोगितामा प्रदेश 3 का आशिष भट्टराई उत्कृष्ट ब्याट्सम्यान र दीपक बोहरा बेस्ट बलर घोषित भए। यस्तै सुदूरपश्चिमका Subhash Iyer player of the series बने। विमल घरती मगर नेपाली फुटबलमा नयाँ नाम होइन। 6 वर्ष अघि साफ च्याम्पियनसिपमा पाकिस्तान विरुद्ध गोल गरेर नेपाललाई हारबाट जोगाएपछि विमल धेरै नेपालीको मस्तिष्कमा बस्न सफल भए। पछिल्लो समय जादु देखाउन नसकेको टिप्पणी भइरहेका बेला विमलले मालदिप्सको शीर्ष डिभिजनको क्लब टिसी स्पोर्ट्ससँग सम्झौता गरेका छन्।
काठमाडौँमा 2070मा भएको साफ च्याम्पियनसिप अन्तर्गत समूह चरणको खेलमा पाकिस्तान विरुद्ध विमलले इन्जुरी समयमा गरेको गोल अहिले पनि नेपाली समर्थकको स्मरणमा ताजै छ। यिनकै गोलका कारण 1-0ले पछि परेको नेपाल हारबाट जोगिएको थियो। 15 वर्षको उमेरमै राष्ट्रिय टिमको सदस्य बनेका विमलले अहिलेसम्म पछाडि फर्किनु परेको छैन। यिनी ट्रायलका लागि दुई पटक बेल्जियम पुगे। खेल्ने अवसर नपाए पनि युरोपको अनुभव बटुले। एक महिना भारतको मोहन बगानबाट खेले। विमल यसपटक मालदिप्सको शीर्ष डिभिजनको क्लब टिसी स्पोर्ट्सबाट खेल्दैछन्।
म जति पनि बेल्जियममा गएँ, जति पनि मैले त्यहाँ चाहिँ एउटा भनौँ न टाइम वेस्ट गरेँ जस्तो लाग्यो, किनकि भनौँ न एउटा त्यहाँ अब भनौँ न प्लेयरहरू पनि एउटा लेभलकै हुन्छ कि, तर त्यो हाम्रो चाहिँ अब भनौँ न कस्तो एसियाबाट भन्दा पनि हाम्रो साउथ एसिया एउटा भनौँ न त्यो देशले पनि धेरै फरक पार्दो जस्तो लाग्छ मलाई। त्यहाँ पनि मैले धेरै अनुभवहरू गरेँ, त्यही भएर चाहिँ अब योपालि चाहिँ एक सिजन चाहिँ हेरौँ न भनेर चाहिँ अब
टीसी स्पोर्ट्ससँगको सम्झौता विमलको अहिलेसम्मकै सबैभन्दा लामो अवधिको सम्झौता हो। मालदिप्समा पाएको अवसरलाई विमलले चुनौतीका रूपमा लिएका छन्।
मैले त्यहाँ ठाउँ पाउनु पनि धेरै गाह्रो नै हुन्छ। म जस्तो प्लेयर होइन, अरूहरू कति प्लेयरहरूले चान्स पनि पाएको छैन, मैले धेरै चान्स पनि पाइरहेको छु। त्यही भएर यो त म चुनौतीको रूपमा लिन्छु। मेरो एउटा राम्रो प्लेटफर्म पनि हो जस्तो लाग्छ होइन। आफ्नो चाहिँ एकदम 100% दिन्छु भनौँ न, अझै अगाडि चाहिँ बढ्छु जस्तो लाग्छ मलाई त्यहाँ गएर चाहिँ।
विमलमाथि खेलप्रति गम्भीर नभएको आरोप पनि लाग्दै आएको छ। हुन पनि यिनको प्रदर्शनलाई लिएर अहिले उति साह्रो चर्चा छैन। 2 वर्ष अघि बहिनी गुमाएकाले मानसिक रूपमा पहिलेकै अवस्थामा फर्कन समय लागेको विमलको प्रश्नोक्ति छ।
एउटा मान्छे हो, मान्छेको मन हुन्छ, मन जस्तो गरे पनि दुख्छ होइन। जुन त्योभन्दा अगाडि चाहिँ अब भनौँ न एकदम खेल्नु मन लाग्ने सबै, अहिले चाहिँ अलिकति केही मेन्टल्ली चाहिँ प्रब्लम भएको जस्तो लाग्छ, आफूलाई चाहिँ फिल हुन्छ होइन। त्यो अब भनौँ न बाहिर देखाएर चाहिँ म यस्तो गरेर उस्तो गरेर हिँड्दिनँ।
विमल जेठको पहिलो साता मालदिप्स जाँदैछन्। त्यहाँ गर्ने प्रदर्शनले पनि यिनको करियर केही हदसम्म निर्धारण गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथ सबिना कार्की, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सरकारको नीति तथा कार्यक्रम संसदबाट पारित, प्रतिपक्षको विरोधका बीच संसद चलाएकोमा सभामुखको आलोचना। आयल निगमका पूर्व प्रबन्ध निर्देशक गोपालबहादुर खड्कालाई अकुत सम्पत्तिमा मुद्दा चलाए पनि जग्गा खरिद प्रकरणमा अख्तियार मौन। 2 वर्षदेखिको अनुसन्धान अझै टुङ्गिएन। 5 कक्षा नै नपढी वर्षेनी 4 लाख बालिकाले स्कुल छाड्दा पनि सरकारले सुधारको कार्यक्रम ल्याउनै सकेन। शिक्षा मन्त्रालय भन्छ छात्रा शिक्षा कोषको 46 करोड खर्च गर्ने कार्यविधि नै छैन। डेडिकेटेड फिडर र ट्रंक लाइनबाट लिएको बिजुलीको अतिरिक्त शुल्क नतिर्ने व्यवसायीको धम्की, उद्योग बन्द गर्नेसम्मको चेतावनी। र आईसीसी एक दिवसीय पुरुष विश्वकप लिग 2 को पहिलो 8 सिरिज घोषणा। नेपालले घरेलु मैदानमा अमेरिका र ओमानसँग खेल्ने। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र राति 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।